बाँचुन्जेल मलाई यो दुःख भयो, किनभनेदेखि मैले नगरेको गल्ती देखायो। अब मान्छेहरूको कुरा सुनेर अब जस्तो जे भए पनि अब कमसेकम मलाई मात्रै नै भनेको मात्रै भए नि हुन्थ्यो। अर्काको घरमा गएर अर्काको परिवारको बेइज्जत भयो कि भएन। उनले मलाई जतिखेर रन्डी भालु भन्थ्यो, कहिले अब फोन गर्दा मैले कहिलेकाहीँ बच्चासँग बोल्न मन लाग्दा फोन अन गरेँ भने त ठेदारसँग पहिला गयो, मधेसीसँग गयो, अब भाइहरूसँग मेरो कान्छो भाइ तपाईँको उमेर होला, लाज लाग्छ बोल्न पनि मलाई चाहिँ है। अब उहाँले त मलाई अनेक थरी भनेको छ, म बच्चासँग बोल्नु पर्थ्यो, मलाई बच्चाको धेरै याद आउँथ्यो। अब त्यही भएर मैले सिम फेरेन। अनि मैले चाहिँ किन मोबाइल अफ गरेँ भने मैले जहिले पनि फोन गर्दा यिनीहरूले मलाई रन्डी र भालु शब्ददेखि मलाई केही गर्दैन थियो कि। एक दिन म आयो, आउँदाखेरि ढोकामा बाबुको लुगा धोएको थिएँ मैले, पट्याउँदाखेरि मालिक साहब त आइछस् नि भने, अनि म नआएर कहाँ जानु त, तिम्रो लागि आएको होइन, म बाबुको लागि आएको भन्दा आफै विचार गर्नु नि त। ए भाइ, मैले यदि घरमा मान्छे राखेको भए म ढोका खोल्थेँ होला र?
अब उसले जिस्केर भन्यो कि अब खै अब के भन्यो, अब उनीहरूले त्यसै भन्थे, अब हामी बुढाबुढी हौँ भनेर काम गरेको थियो, उसो भने पनि होइन।
त्यही अब शङ्काले लङ्का जलाउँछ भन्ने कुराको यही हो होइन।
हामीलाई ढाँट्छ भन्थ्यो। अनि मैले भने
अनि म यसो कोठा अगाडिमा फर्केर हेरिरहेको थिएँ, मान्छे भागेको देखेँ मैले।
अब जस्तो अब यसले दुइटा बच्चा छोडेर आई भनेर अब त्यसरी भाइरल गर्नुभएको छ। अब मलाई त साँच्ची मलाई त यति दुःख लागेको छ भाइ, यति दुःख लागेको छ, मलाई मात्रै थाहा छ। मैले दुइटा छोराछोरी छोडेर आएको पनि होइन, यी सँगै ल्याएका थिए, यिनीहरूले सँगै ल्याएका थिए। उसको काका आएर अब दाजुले पनि अर्को ल्यायो, भाउजू पनि त्यस्तो भयो, अब बराबर भयो हिसाब किताब, हामीले कसैलाई केही भन्नु छैन भनेर उसको अङ्कल आएर केटाकेटी लगेर गयो।
अनि मैले
अब मलाई चाहिँ आरोप कस्तो भयो भने मलाई 4,20,000 खाएर हिँड्यो, त्यस्तो पनि मलाई आयो आरोप, त्यस्तो आयो भाइ। मैले त्यसरी लिएर हिँडेको पनि होइन।
केही दिन अगाडि मात्रैको कुरा हो, एकजना काजी भन्ने दाइले मेरी श्रीमती हराइन्, लौ न हजुर खोजिदिनु पर्यो भन्दै मिडियामा आउनुभएको थियो। अनि त्यसैको केही दिनपछि एउटा भिडियो आयो जसमा काजी दाईको श्रीमती भेटिनु भयो रे, अनि काजी दाईको श्रीमती चाहिँ मिल्नुहुन्छ कि मिल्नुहुन्न भन्ने धेरैलाई अन्यल पनि भयो। आदरणीय दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत सँगसँगै अभिवादन टक्राउन चाहन्छु म प्रदीप विवश भण्डारी। आज त्यही काजी दाईको घरमा आइपुगेका छौँ। उहाँको घरमा श्रीमती भेटाइसकेपछि उहाँले आफ्नो श्रीमती कहीँ गएको रहेनछ, काम गर्न गएको रहेछ, अब उहाँको मोबाइल चाहिँ केही कारणले चाहिँ सम्पर्क हुन नसकेको रहेछ भन्ने कुराहरू खुल्यो। अब जो उहाँले शङ्का गर्नुभएको थियो उहाँ केटा चाहिँ नजिकैको एकजना दाई हुनुहुँदो रहेछ, उहाँले दाई जस्तै मान्नुहुँदो रहेछ, काम गर्ने ठाउँमा चाहिँ त्यसै शङ्का गरेर त्यसो भनेका रहेछन् भन्ने कुराहरू सबै अन्तर्वार्तामा खुलेको छ। पक्कै पनि आज उहाँहरूकै घरमा आएका छौँ, उहाँहरूसँग दाजु भाउजू दुवैजनाका कुरा सुन्नेछौँ। उहाँहरूले वास्तवमै अब दुईजनालाई केही गल्ती थियो कि के थियो, दाइले शङ्का गर्नुभयो कि भाउजूले के कारणले झगडा गर्नुभयो कि, सबै खुलाउनका लागि यति बेला उहाँहरूकै घरमा आएका छौँ। दाई भाउजू दुवैजनासँग कुराकानी गर्नेछौँ। के कस्तो लाग्छ दाई भाउजूका कुरा, कसको गल्ती लाग्छ कि लाग्दैन, जे जस्तो लाग्छ त्यहाँ जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँले आफ्ना भिडियो हेरिसकेपछि आफ्ना कुराहरू कमेन्टमा राख्न भने नभुल्नुहोला पक्कै पनि। अब भने दाई भाउजू दुवैजना काजी अनि कमलालाई स्वागत गर्न चाहन्छु म। अब भने उहाँको कुराकानी विस्तारमा जोड्दैछु। दाई भाउजू दुवैजनालाई स्वागत गर्न चाहन्छु सुरुमा।
नमस्कार।
सर्वप्रथम भाउजूको कुरा सुन्छौँ दाई होइन। भाउजू धेरै दिनपछि दाइले हामीसँग अन्तर्वार्ता गर्दाखेरि भाउजू हराउनु भयो भन्ने कुराहरू गर्नुभएको थियो। भाउजू कहाँ जानुभएको थियो खास? दाइले हरायो भन्नुभयो, पछि भेटिनु भयो, घरमा आउनुभयो, अहिले मिलेर बसिरहनु भएको छ होइन, अलिकति अस्वस्थ पनि देखिनु भएको छ, बिरामी छु भन्ने हामीसँग अप्रत्यक्ष कुराकानीमा भन्नुभएको छ। हजुरले कहाँ जानुभएको थियो भाउजू?
अब बिरामी त म सधैँ नै भइरहन्छु, 15 दिनमा एकचोटि हुन्छु, किनभने सुगर छ, प्रेसर छ। मलाई अब यो खानेकुरा अलिकति उ भयो भने मलाई उठ्न सक्दिनँ म। त्यहाँपछिबाट अब कस्तो भने हाम्रो घर यस्तो झगडा पऱ्यो, परेपछि किनभने अब विदेशबाट आउनुभयो, विदेशबाट 20,000 लिएर आएँ मैले, एक महिना म उहीँ बस्यो, काम भएन मेरो, पैसा लिएर आउन सकिनँ भन्नुभयो। 20,000 लिएर आउनुभयो भन्नुभयो, मैले 20,000 पनि मैले हेरेको छैन। अब उनले नै कारोबार गर्नुभयो होइन घरमा। अब जस्तो एक महिना म त्यस्तै हो, अब 5 दिन काम गरेँ पनि म 10 दिन उठ्न सक्दैन, किनभने मलाई सुगर छ, धेरै छ सुगर, मलाई सुगर 400 झन् 480 सुगर छ मलाई। म अब 2-3 दिन काम गरेँ भने 3-4 दिन म उठ्न सक्दैन। टेन्सन बढी भयो भने मेरो हातखुट्टा त्यत्तिकै लुलो हुन्छ, हातखुट्टा काम छ। अनि घरमा झगडा पऱ्यो, अब जस्तो अब दसैँ आयो, तिहार आयो, म दौडेको दौडै गऱ्यो, मलाई पनि गाह्रो हुन्छ। अनि त्यस विषयमा लिएर मैले के भने तिनचुलेमा काम थियो मेरो, मैले फेरि तिनचुले साइड मैले देखेको थिएन, मैले फोनको भरोसामा जानुपर्ने थियो। समयमा पुगेन भने त त्यही त हो नि, अर्काको काम त्यतिकै पैसा दिँदैन। नदिए अवस्थामा मैले चाहिँ अनि तपाईँको काम छैन भने आज मलाई हेल्प गर्नु है, लुगा धुनु छ, के गर्नु छ, म समयमा हिँड्नुपर्छ भन्दा बिहानै 5 बजे नै उठेर हिँड्नुभयो।
हिँड्नु भएपछि 8 बजीतिर आउनुभयो। मैले बाबुलाई लुगा सुगा लगाइदिएर मैले हतार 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 गरेर खानासाना बनाएर अब मलाई समय पुग्नु छ, अब गाडीमा मलाई थाहा थिएन, अब गाडीमा जाँदाखेरि नि कहाँ झर्नुपर्छ, कुन गाडी तिनचोली जान्छ मलाई थाहा छैन। नभएपछि अनि मैले फोनमा तिनचोलीको पिपल बोटमा आउनु भनेर मलाई फोन भएको थियो। भनेपछि अनि कताबाट आउनु भन्दा बौद्धबाट छिरे पनि हुन्छ भन्ने भयो मलाई। ठिकै छ भने 8 बजी आउनु। मैले रिसाएँ पनि त्यतिखेर। अनि अलिकति घरको समस्या पनि हेर्नुपर्छ तपाईँले, मलाई टाढो जानु छ, मैले देखेको छैन भन्दाखेरि अनि चुप लाएर बस्नुभयो, केही भन्नु भएन। मलाई हतार थियो, म गइहाल्यो। बाबु स्कुल पठाएँ, म गयो। गएपछि यहाँबाट मैले साइड देखेन, यता पिपल बोट भन्छ, अब कता हो कता हो के हो, म सोध्दै खोज्दै गयो। मैले साथीलाई ठ्याक्क मलाई कुरेर बसेको देखेँ। मैले फोन गरेँ, कहाँ हो, म यस्तो ठाउँमा आएँ भन्दा अलि तलतिर आउनु भन्यो। म उहीँ गयो। गएपछि मैले दिनभरि काम गरेँ, 9:30 9:45 बल्ल पुगेँ म। अनि बेलुका मलाई रिस उठिरहेको थियो होइन, रिस उठिरहेको थियो। मैले नभनेको पनि होइन, भनेको हो। मलाई थकै लाग्छ, मलाई कति गाह्रो हुन्छ, सुगरको रोगीलाई मात्रै थाहा छ त्यो त होइन। अब म केही खाना हुँदैन मलाई, लगातार दिनै भात खायो भने मेरो हातखुट्टा त्यत्तिकै गल्छ। अनि भात अब जस्तो अब खानेकुरा जे खाए पनि जस्तो खाए पनि ट्याममा खाएन भने मेरो स्वास्थ्य त्यत्तिकै आफै गल्छ। अनि हिजोदेखि मलाई बिरामी, म एकदम सन्चो पनि छैन मलाई अहिले।
त्यति बेला तपाईँ जहिले घरबाट निस्किनु भएको थियो होइन, त्यति बेला दाइलाई भनेर जानुभएको थियो कि थिएन?
अनि होइन त्यति होइन मैले भनेको थिएँ त्यतिखेर चाहिँ सुरुको कुरा चाहिँ।
त्यति बेला
अनि मैले दाइसँग बेलुका आएर भनेँ, अनि मैले भने कति आइमाई मान्छे मात्र दौडिने, तिमीहरूलाई अलिकति लोग्ने मान्छे भएर मन पोल्दैन, छोरा छ स्वास्नी छ, स्वास्नीले मात्रै कमाएर कति जेल पुग्छ, विदेशबाट आयो, आएर यत्रो महिना बस्न सक्नुभयो भनेर भने। अब एक दिन काम गर्नुहुन्थ्यो, यस्तै 2-3 दिन बस्नु परिहाल्छ, अब एक दिन कमाएकोले कति दिन खाने। मैले भने अब हाजिरामा काममा खोज्यो भने त एकदम काम भइरहन्छ नि त्यो त होइन। अब दिनै हातमा पैसा नपरे पनि अब 15 दिन काम गऱ्यो भने 10 दिन काम गऱ्यो भने पैसा त आउँछ, त्यहाँ मर्दैन पैसा, हराउँदैन। त्यस्तो कुरा गर्दाखेरि अनि मलाई एकदम रिस उठिरहेको थियो, मलाई प्रेसर बढिरहेको थियो। मैले भने ठिकै छ तिमी पाल्न सक्दैनौ भनेदेखि मैले यस्तै भने, मलाई तिमीले पाल्न सक्दैनौ भने त्यो घरि घर चाहिँ कुरा हो नि त त्यो त। तर मैले त अरू अरूलाई सुनाएको पनि थिएन, केही गरेको पनि थिएन। अब बुढाबुढीको झगडा बेलुका पऱ्यो, ल मलाई डिभोर्स दिए भनेर मलाई रिसाले यस्तै गरेर भन्यो। त्यही कुरालाई लिएर बेलुका झगडा पऱ्यो, म सुत्यो। बिहान उठेर फेरि काममा जानु थियो। बिहान उठेर म यस्तै गरेर खाटमा बसेको थिएँ। त राँडी, त रन्डी, मेरो घरमा बस्नु पर्दैन। मैले भने धारो आयो, धारो आएपछि पानी थाप्नु पऱ्यो भनेर उठ्दाखेरि तैँले मेरो घरमा बसेर पानी थाप्नु पनि पर्दैन, तँ यहाँ बस्नु पर्दैन। मलाई हातमा समातेर निकाल्न खोज्नुभयो। तलको मान्छेहरूले पनि देखिरहेछन्, हातमा ताल्छ चाबी लिएर, मेरो छोरो लिएर म जान्छु, तँ निक्लेर जा भने। मैले भने तिम्रो घरको म गए पनि तिम्रो घरको केही पनि लाँदैन, तिमीले पिर गर्नु पर्दैन, म अहिले काममा जानुपर्ने छ भन्दाखेरि अनि फेरि कसको काम थियो, सुट्टा जानुभयो। बेलुका पनि आएँ, बेलुका पनि त्यस्तै झगडा परिरहन्छ, जतिखेर पनि निक्लेर जा निक्लेर जा। अनि म के भयो, अनि मैले भने मसँग पैसा छैन यताउता के के भने। हो मैले गरगहना लगेको होइन, मैले पनि दुःख गरेर जोडेको थियो। उसको मात्रै मलाई ए बिहेमा बिहे के अरे बिहे गर्दाखेरि मलाई दिएको गहना पनि होइन भाइ त्यो, हेर्नु मैले नै दुःख गर्यो। अब हाल्नुभयो उसले पनि, अब मैले जस्तो अब 10,000 हाल्यो भने उसले 5,000 हाल्यो होला। मैले यताउता गर्दै मैले अब मान्छेको अगाडि किन नराम्रो गरेर हिँड्नु भनेर मैले दुःख सुख गरेर जोडेको थियो गहना। मैले गहना बोकेर हिँड्यो, नहिँडेको पनि होइन। त्यही गहना मैले बन्दुकी राखेर मैले खाना त पऱ्यो, मैले नखानु भने मैले यस्तै गरेर मैले कोठा खोज्न गएँ। कोठा खोजेर राख्यो। राखेपछि मैले झुटो बोलेको पनि छैन दाइसँग, म यसरी भागी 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 हिँडेको पनि होइन। मैले
दाइले बारम्बार फोन त गर्नुभएको थियो अरे, फोन सम्पर्कमा आउनु भएन भन्ने कुराहरू गर्नुभएको छ हामीसँग।
फोन सम्पर्कमा किन नआउनु भने जहिले पनि मलाई सिम फेर भन्नुहुन्थ्यो, तैँले सिम फेर, तँसँग मेरो कन्ट्याक्ट हुँदैन भन्दाखेरि मैले भने किन सिम फेर्नु, तिमीलाई मन लाग्छ भने गर, मन लाग्दैन भने नगर।
यस्तो भन्नुभयो दाइ, मैले यहीँनिर सोधेँ तपाईँलाई।
उसले चाहिँ के हाम्रो तिहार
अनि के भन्नुभयो भने ल तँसँग यति सिम निकाल्ने पैसा छैन भने तँलाई मैले अहिले गएर सिम निकालिदिन्छु पनि भन्नुभयो। मैले सिम चेन्ज गर्न मानेन, किनभने म बच्चासँग बोल्नु पर्थ्यो, मलाई बच्चाको धेरै याद आउँथ्यो। अब त्यही भएर मैले सिम फेरेन। अनि मैले चाहिँ किन मोबाइल अफ गरेँ भने मैले जहिले पनि फोन गर्दा यिनीहरूले मलाई रन्डी र भालु शब्ददेखि मलाई केही गर्दैन थियो कि, अनि मलाई टेन्सन हुन्थ्यो। अनि यिनीहरूले मलाई जति पनि यसो गर्छ, यिनीहरूको रिस मरेपछि मात्रै मोबाइल अन गर्छु भन्ने सोच भयो। अनि
त्यो गाली गलौजका कुरा त तपाईँले पनि दाइलाई के छक्का के के भन्नुभएको रहेछ त्यस्तो कुराहरू होइन?
मैले भनेको हो त्यो त जस्तो भने, अब मैले नभनेको भन्दैन, मैले भनेको हो। उनले मलाई जतिखेर रन्डी भालु भन्थ्यो। कहिले अब फोन गर्दा मैले कहिलेकाहीँ बच्चासँग बोल्न मन लाग्दा फोन अन गरेँ भने तँ ठेदारसँग पहिला गयो, मधेसीसँग गयो, अब भाइहरूसँग, मेरो कान्छो भाइ तपाईँको उमेर होला, लाज लाग्छ बोल्न पनि मलाई चाहिँ है। अब उहाँले त मलाई अनेक थरी भनेको छ। एक भन्नुहुन्थ्यो त मधेसीको यत्रो यत्रो पाएर हिँडेको त्यस्तो त्यस्तो पनि भन्नुहुन्थ्यो कि, त्यस्तोसँग नि
दाइ त्यस्तो भन्नुभयो हजुरले आफ्नो श्रीमतीलाई होइन, सिम फेर तँलाई कन्ट्याक्ट गर्न चाहन्न त्यस्तो
हो
हो त्यस्तो भनेको मैले न।
पनि भन्नुभयो हजुरले?
अनि
अब दाइका कुरा सुनौँ भाउजू एकछिन है।
हो मैले भनेको, मैले उसलाई चाहिँ के भनेको भने उसको तिहार पछिदेखि म साइडमा जान्छु है, म यसरी साइडमा बस्छु भनेको थिएन। ए हामी मान्छे यसरी साइडमा बस्न राम्रो हुँदैन है, मान्छेहरूले के भन्छन् भने मैले होइन। अनि ऊ फुत्त निक्लेर हिँड्ने, अनि ऊ फुत्त निक्लेर हिँड्ने, अनि पछि त्यसको एक हप्तापछिमा एक हप्तामा ऊ रुममा आउने गर्थे। अनि रुम आउने गर्थ्यो। अनि पछि पछि अनि मैले हप्तामा दुईपल्ट आउने गरेन भने ऊ आउने गरेँ। अनिखेरि मैले त्यति भन्दा पनि मेरो कुरा मानेन। अनि पछि पछि हराएँ, अब 3 महिनासम्म हराएँ। अनिखेरि अस्ति माघ 11 गते र 12 गते कन्ट्याक्टमा आइयो। 17-18 दिनसम्म मोबाइल स्विच अफ पारेर राखेँ। अनि माघ 1 गते कति 11 गते र 12 गते कन्ट्याक्टमा आयो। यसलाई मैले अब यस्तो नराम्रो शब्द मसँग 10 वर्ष बस्दाखेरि नराम्रो शब्द भनेको पनि थिइनँ मैले। यस्तो अहिले लास्टमा आएर भन्न बाध्य भएँ म।
पक्कै पनि बाबु कति पिर नमान्नुहोस्, तपाईँ भावुक भइजानु भएको छ, नरुनु होला होइन। तपाईँहरू जस्तो भए पनि श्रीमान श्रीमती भनेका एकै रथका दुई पाङ्रा हुन्छन् होइन, मिलेर अगाडि बढ्नै पर्छ होइन।
होइन हेर्नु भाइ, मैले यस्तो भनेको थिएँ, अब मैले ढाँटेको पनि थिइनँ।
कमसे
मैले अब मेरो काम थियो। अनि मलाई कस्तो भने के भयो भने उहाँ अब चिसो पानी जाने भन्ने कुरा भयो होइन। मैले भने अब बाबु पढाउनलाई स्कुल पठाउन बाबा हुनुहुन्छ, अनि मैले सल्लाह पनि गरेको हो। मैले न कसम यतिखेर भइरहेछ, मेरो एउटा छोरो छ, मैले सल्लाह गरेको हो, मलाई यसरी टाढा जान काम गर्न जानुपर्ने भयो। अब ठेकेदारले भन्छ हप्ताको एकचोटि घर जान मिल्छ, हेरी उहीँ बस्ने उहीँ काम गर्ने के कस्तो हुन्छ, टाढा छ घरमा आउन पाउँदैन भन्दाखेरि मैले घरमा सल्लाह गर्नुपर्छ भने मैले घरमा आएर सल्लाह पनि गरेको हो। मैले यसरी काममा जानुपर्ने भयो, साथीहरू पनि छन्, आफ्नो मन नै त हो नि बिग्रिने नबिग्रिने, म जान्छु भन्दाखेरि अनि खोइ त्यसरी हिँड्ने हो र भन्नुभयो। अनि यहाँ बच्चा स्कुल जानुपर्छ एक्लै हुन्छ भन्नुभयो उहाँले। भनेपछि अनि तिमीहरू हाजिरामा काममा जाऊ, 9 बजे जाने हो, 8, अनि बच्चा स्कुल लुगा लगाइदिएर पठाएर अनि तिमीहरू हाजिरामा जाऊ भन्दा ल त्यसो भए बिहानदेखि नै काम गर्न जानुहुन्थ्यो, हाजिरामा जानुहुन्थ्यो होइन। अनि बिहानदेखि जानुपर्छ भन्नुभयो। अनि दिउँसोदेखि आउँछु भनेर सल्लाह गर्नु नि त भनेर भन्दाखेरि हुन्छ म ठेकेदारसँग सल्लाह गर्छु पनि भन्नुभयो। म सल्लाह गर्छु अनि तिमी उता जाऊ भनी भन्नुभयो। नभएपछि अनि फेरि पछि आएर के भन्नु भने के अरे मैले त गरेन सल्लाह केही पनि गरेन भन्नुभयो। अनि किन नगरेको त, झन् उता ल भनिसक्यो भनेर भने। अनि उनले मैले त्यसो भनेपछि अनि होइन बिहानदेखि मात्रै जाने कुरा भयो, दिउँसोदेखि त नलाउने रे भनेपछि अनि मैले चिसो पानी जान क्यान्सल गरिदिएँ, म गइनँ। नगएपछि यो घरको झगडा झगडा म वाक्क दिक्क भएर यिनीहरूले मलाई जहिले पनि आउँथेँ, म कोठा पनि लिएँ, मैले नलिएको पनि होइन, कोठामा पनि तपाईँहरू पुग्नुभयो देख्नुभयो होइन, कोठा पनि लिएँ मैले। लिँदाखेरि चाहिँ म आएँ, बाबुको न्यासो लाग्थ्यो। म आउँदा आउँदा के भन्नुहुन्थ्यो, तँ किन आएको? मैले भने तिम्रो लागि आएको होइन, म छोराको लागि आएको भन्दा यसको त तैँले केही पिर गर्नै पर्दैन। म होइन
दाइ अनि हजुरले श्रीमती आएनन् भनेर हामीसँग पीडा पोख्नुभयो, अनि तपाईँ आफै फेरि श्रीमती आउँदाखेरि किन आएनौ भन्नुभएको रहेछ त, अनि त्यस्तो भन्नुभएको हो?
अनि म एकचोटि आयो होइन, आएर म ढोकामा
त्यो कुरा म दाइसँग सोध्छु भाउजू, एकैछिन हजुरसँग कुरा हाल्छु फेरि है।
हप्तामा त अब त्यसरी 2 दिन आएँ होइन, पछि फेरि हाम्रो
होइन हप्तामा आएँ भन्दा त हेर्नु भाइ उसैले भनेको मलाई हप्तामा दुईचोटि आऊ, तिमीलाई म केही पनि भन्दैन, ती अब बरु घरमा कोठामा के कस्तो छैन, कुकरहरू छैन भने लिएर जाऊ, पकाइ खाऊ, ओर्ने ओछ्यान कस्तो छ, तिमी बिरामी भइरहेको छौ भनेर। मैले भने छ कुकर पनि लिएको छु मैले, छ मलाई भाँडाकुँडा भन्ने। एक दिन म आयो, आउँदाखेरि ढोकामा बाबुको लुगा धोएको थिएँ मैले, पट्याउँदाखेरि मालिक साहब त आइछस् नि भने। अनि म नआएर कहाँ जानु त, तिम्रो लागि आएको होइन, म बाबुको लागि आएको भन्दा यसको त केही चिन्ता गर्नु पर्दैन तैँले, म पनि सानीमा आमाको काखमा हुर्केको मान्छे हो, कसरी ब्यालेन्स गर्नुपर्छ भन्ने मलाई पनि थाहा छ, तैँले यसको चिन्ता गर्दैन, तेरो त यसले नामै लिँदैन भनेर भन्नुभयो। ल जे भन्नुहोस् यो बच्चा हो, तर मलाई धेरै ल्याङल्याङ गर नगर, म आज 2-3 दिन बस्छु म जान्छु भन्दा तँ बस्नु पर्दैन, खालि बस्नु पर्दैन भन्ने मलाई होइन।
किन त्यस्तो भन्नुहुन्थ्यो दाइ भाउजूलाई बस्नु पर्दैन भनेर?
होइन 2 दिनसम्म बस्छु त भनेको थिएन उसले।
अनि बसेँ म। अनि शनिबारको दिन सुन्नु, शनिबारको दिन अनि म गयो फेरि, शनिबारको होइन आयो गयो। त्यसपछिबाट के भन्नुभयो भने कमला अब कोठा भाडा तिर्नुपर्ने, तिमी टाढै बसे पनि तिमी एक्लै बसे पनि बस, तिमीलाई म केही भन्दैन, तर मलाई हेल्प गर भन्नुभयो। तिमी थोरै गर मलाई हेल्प म धेरै गर्छु भन्नुभयो। तर म पनि त व्यवहारिक मान्छे हो होइन, मलाई पनि थाहा छ नि त स्कुलको त्यत्रो बिल आउँछ, कोठा भाडा महिना पछि अर्को घरमा बसेको छ दिनुपर्छ, बुढोलाई गाह्रो हुन्छ। त्यस्तो नभइदिएको भए त्यत्रो 3 वर्ष विदेशमा बस्नुभयो, फेरि कहिले पैसा पठाउनु भयो कहिले पठाउनु भएन। 3 वर्षभित्रमा मलाई 4,20,000 पठाउनु भएछ, तर मैले खाएर भाग्यो भनेर कुरा पनि मिडियामा गयो। तर यत्रो वर्ष बसुन्जेल नानी स्याहार्दा म यस्तै हो है, महिनाको 800 रुपियाँको दबाई नखाएको भए बाँच्ने चान्स छैन मेरो। त्यो दबाई 2 दिन छुट्यो भने आज मेरो कति दिन भयो दबाई छुटेको, वाइछाको दबाई पनि मेरो मुख सुकेर म बोल्नै पनि सक्दिनँ, मुख सुकिरहेको छ मेरो। त्यस्तो पुनः कुरा गर्नुभयो। मैले 4,20,000 लिएर हिँडेको पनि होइन, जति बस्यो दुःख सुख गरेर त्यसमै व्यवहारमै गयो, त्यस व्यवहारमै गयो। अब मैले वाहियात खर्च गरेर मैले लुकाएको पनि छैन भाइ। अब पैसा पठाउनु हुन्थ्यो, पैसा पठाउँदामा चाहिँ के भन्नुहुन्थ्यो भने ल यति स्कुलमा तिर, यति गर, यति खा भन्नुहुन्थ्यो। ल भनेर मैले एकचोटि 50,000 पठाउनु भयो, दराज किन भन्नुभयो, दराज किनेर ल्यायो, किचन ऱ्याक किनेर ल्यायो, स्कुलमा बिल तिर्यो, सबै थरी गर्दा मलाई 500 पनि उब्रिँदैन थियो भाइ, मलाई 500 पनि उब्रिँदैन थियो घर व्यवहारमा। कोठा भाडा भन्दा के भन के भन, नागरिकता मेरो छैन, अर्काको नाममा आउँछ पैसा, घरबेटी दादाले ल्याइदिनु हुन्थ्यो होइन, पैसा निकालेर ल्याइदिनु हुन्थ्यो। म नम्बर आउँथ्यो, नम्बर दिन्थेँ म, दाइ मलाई पैसा निकालेर ल्याइदिनु भन्थ्यो। अब कहिले 2 महिनाको हुन्थ्यो कोठा भाडा, कहिले एकै महिनाको मात्रै हुन्थ्यो। अब मैले कमाएको पैसा जब आए मान्छेले कमाएको कहिले हुन्थ्यो कहिले हुँदैन थियो, केटाकेटीले दिने पैसा माग्छ, दिनु पर्यो, आफूले पनि खानु पर्यो। अब मलाई चाहिँ आरोप कस्तो भयो भने मलाई 4,20,000 खाएर हिँड्यो, त्यस्तो पनि मलाई आयो आरोप, त्यस्तो आयो भाइ। मैले त्यसरी लिएर हिँडेको पनि होइन, लिएर हिँडेको होइन भन्दाखेरि मैले कोठा भाडा 2 महिनाको भएको थियो, 2 महिनाको 7,000 तिर्नु पर्थ्यो। अनि मसँग मैले साहुसँग पैसा मागेँ, मलाई घरमा यसरी पैसा दिनु छ मलाई दिनु भनेर मैले साहुसँग मागेर ल्यायो। मैले मसँग थिएन, मैले ल्याउनु त मैले 6,000 पैसा ल्याएको थियो है। 6,000 पैसा ल्याएकोमा मैले 1,000 रुपियाँ चाहिँ मैले बाटोतिर यताउता गर्दा बाबुलाई चप्पल किन्दा यताउता गर्दा 1,000 सिद्धियो। सिधेपछि अनि मैले ल मसँग यति पैसा छ भनेर अनि दाइले मलाई 2,000 थपिदिनु भयो, नथपेको होइन, 2,000 थपेपछि 7,000 गरेर घरबाट लिँदा दियो। मैले दिएपछि अनि मैले यस्तै गरेँ क्या। मैले चाहिँ के भन्नु भने मरिमरि दिनभरि यही पैसाको लागि काम गऱ्यो, पैसा लगायो भने एकछिन पनि हुँदैन भनेर भनेपछि सुन्नु न, अनि दाइले त्यो दिनमा के भन्नुभयो भने ला तेरो कोठा भाडा तैँले दिस्, तैँले जहिले पनि यस्तो भन्छस् भनेर मलाई 4,000 पैसा यही ओछ्यानमा फालिदिएको।
अब तपाईँलाई म एउटा कुरा सोध्छु भाउजू है, अनि
मलाई दाइले ओछ्यानमा फालिदिनु भयो।
तपाईँहरूको घर झगडा त पहिलेदेखि धेरै चल्दै आइरहेको रहेछ, झगडा हुँदै आइरहेको रहेछ तपाईँहरूको होइन।
अनि त्यो पैसा लिएर त त्यो पैसा गइहाल, त्यो पैसा त निक्लेर गइहाल।
तपाईँहरू पहिलेदेखि नै सँगै भए पनि मेलमिलाप त्यति राम्रोसँग भएर बस्नु भएको रहेनछ होइन। अनि दाइले तपाईँ हराउनु भयो भनेर हामीसँग अन्तर्वार्ता गरिसकेपछि तपाईँले काम गर्ने त्यो घरमा हामी गएर बुझेका थियौँ होइन। त्यहाँ घरमा चाहिँ के भन्नुभएको थियो भन्दाखेरि तपाईँ र जो अर्को एकजना दाइलाई आरोप लगाइएको थियो होइन, उहाँ दाइ चाहिँ श्रीमान श्रीमती भनेर काम गर्न थाले हुन् यहाँ भन्ने कुराहरू त्यहाँ काम गर्नेले ठेकेदारले भन्नुभएको थियो हामीसँग होइन।
श्रीमान श्रीमती भन्दा नि अब कस्तो भयो भने अब उनीहरूले चाहिँ हामीलाई जहाँ जुन ठाउँमा गए पनि होइन भन्दा नि ढाँटेको भन्थ्यो कि, ढाँटेको भन्थ्यो। अनि तपाईँहरूको बुढाबुढी हो भन्दा होइन कहाँ हुनु भन्थेँ म होइन। त्यो दाइले पनि नहुने कुरा नगर है अर्काको बुढीलाई भन्थ्यो। तर उनीहरूले जतिखेर पनि जिद्दी गर्थ्यो कि, जिद्दी गर्थ्यो, ढाँट्छ यिनीहरूले हामीलाई ढाँट्छ भन्थ्यो। अनि मैले भने अरे के अरे होइन केही ल अझै पनि गएर सोध्न होइन, अझै पनि सोध्न सक्नुहुन्छ, यस्तो जिस्किने सिस्किने अह।
तपाईँ त्यस्तो केही व्यवहार देखाउनुहुन्थ्यो र तपाईँहरूलाई श्रीमान श्रीमती जस्तो होइन चल्ने ओर्ने होइन यस्तो जिस्कने,
अहिले पनि म बुढी भएर गइसकेँ होइन, बुढी भइसकेँ म अहिलेसँग।
तपाईँहरू नजिस्किँदा पनि उहाँहरूले किन त्यस्तो आरोप लगाउनुहुन्थ्यो हजुरहरूलाई?
मेरो भाइ 15 वर्ष उमेरमा बिहे भएको हो होइन। मलाई बैंस भने कस्तो आयो मलाई थाहा पनि भएन। अब बुढाले दुःख दिँदा दिँदै दिँदै दुईवटा छोराछोरी भयो मेरो होइन, सबै बच्चा मेरो अपरेसनै गर्नु पर्यो। अब बुढाले लास्टमा गएर अर्को बुढी ल्यायो दुबईमा गएर है, दुबईमा गएर अर्को बुढी ल्यायो। मैले घरमा जस्तो जे भए पनि बुढाले साथ नदिएपछि घरको मान्छेहरूले सबैले टोकस्तो रहेछ के। अनि मलाई घरको मान्छेहरूले पनि अब जस्तो अब छोराले मेरो अर्को स्वास्नी ल्याइसक्यो, यो बसे पनि अर्को बुहारी यो घरमा भित्राउँदैन। मलाई घरको मान्छेले नि साह्रै नराम्रो गर्न थाल्यो। गर्न थालेपछि म दुईवटा छोराछोरी लिएर काठमाडौँ आएँ। मलाई माइतीहरूले पनि कसैले पनि साथ दिएन, दुःखमा त्यस्तो हुँदो रहेछ। अब जस्तो खाना आई जस्तो गर्दो रहेछन् मलाई। अहिले पनि मलाई अब यत्रो मिडियामा छाप्यो, मेरो दाजुले हेर्नुभयो होला, मेरो भाइले हेऱ्यो होला, तर अहिलेसँग मलाई एक कल फोन गरेर नानी तेरो कस्तो छ अवस्था भनेर मलाई सोधेको पनि छैनन्। नचाहे अब मैले थलीमा म सुख दुःख उन बाटेर खाइरहेको थियो, सानो कोठा लिएको थिएँ, 800 रुपियाँ कोठा भाडा लिन्थ्यो। अनि दुईवटा छोराछोरी म पढाएको पनि थिएन, त्यो के जाति त्यो कुहिरेको स्कुल भन्थ्यो, त्यहाँनिर जान्थ्यो दुईजना। म दिनभरि रातभरि उन बाट्थ्यो, दिनभरि उन बाट्थ्यो। त्यतिखेर त यिनीहरूले मलाई उनीहरूको साथी बस्दो रहेछ, त्यही साथीको उसमा मलाई भेट भयो। भेट भएपछि मैले आमा बाउसँग, उनीहरूले नै मेरो आमा बाउसँग कुरा गरेर अब दुःख पारेर बसेको रहेछ कमला, म साथ दिन्छु भने। मैले दुईवटा छोराछोरी छोडेर आएको पनि होइन, यी सँगै ल्याएका थिए, यिनीहरूले सँगै ल्याएका थिए। उसको काका आएर अब दाजुले पनि अर्को ल्यायो, भाउजू पनि त्यस्तो भयो। अब बराबर भयो हिसाब किताब, हामीले कसैलाई केही भन्नु छैन भनेर उसको अङ्कल आएर केटाकेटी लगेर गयो।
अनि मैले के सुनेको थिएँ भन्दाखेरि तपाईँको नागरिकता बनेको छैन यस्तै के कुराहरू सुनेको थिएँ होइन, के हो खास?
छैन मेरो नागरिकता छैन। अब म नागरिकताको लागि गयो, बेदर्ता गऱ्यो, बेदर्ता गरेपछि पनि रिस्क लिनुपर्छ भन्यो। भनेपछि अनि उनीहरूले जन्म दर्ता खोज्यो, मेरो जन्म दर्ता छैन। मेरो जन्म दर्ता आमा मरेर गयो, आज 5 वर्ष भयो होइन, जन्म दर्ता छैन। बुवाले भन्नुहुन्छ बनाएको थियो कि थिएन मलाई थाहा छैन भन्नुहुन्छ, बनाएको थियो कि थिएन मलाई थाहा छैन, याद छैन भन्नुभयो। जन्म दर्ता नभएको कारण मेरो नागरिकता पनि बनेन, नागरिकता मेरो छैन पनि। त्यस्तो त्यस्तो भयो भाइ। अहिले लास्टमा आएर अब बिना काममा अर्कालाई लगेको भनेर सकै सकमा त्यो दाइलाई दोष लगाएर त्यो दाइको पनि अब
यसको मतलब तपाईँहरूको बाहिरी सम्बन्ध चाहिँ केही पनि छैन भन्ने प्रश्न हुन्छ होइन त?
छैन, केही छैन, हाम्रो सम्बन्ध बिचमा केही पनि छैन। जस्तो बुढाबुढी भन्नुभयो नि, हामीले होइन होइन भन्दा नि उनीहरूले, मैले चाहिँ एकचोटि के भनेको थिएँ भने, तिमीहरू जतिखेर पनि हामीलाई बुढाबुढी नभन है, मेरो बुढो त विदेश गएको छ नि, मेरो बुढोले थाहा पायो भने त मलाई मार्छ भन्दाखेरि अनि यो दिदी त जहिले ढाँट्छ भन्दा ल ल तिमीहरूले बुढाबुढी भन्छ भने म हो त भनेर मैले यस्तो गरेर भन्थेँ।
हो त भनेर जिस्किएर भन्नुभएको, त्यसले त्यो जिस्किएको कुरा चाहिँ ठुलो रूप लिइदियो होइन त?
तिमीहरूले बुढाबुढी भन्छ भने हो, अब के गर्नु त, तिमीहरूले नेगेटिभ सोच्छ भने अब हामीले त
दाइ खास कुरो त्यसो रहेछ नि त अब होइन। हुन त अहिले मिलेर बस्नु भएको छ, भोलिका दिनमा राम्रोसँग मिलेर बस्नु होला त्यही कामना गर्छु दाइ होइन। हिजोको दिनमा जे जस्तो झगडा भए पनि हिजोको दिनलाई हामीले फर्केर हेर्ने हो भनेपछि दुखी नहुने मान्छे कोही पनि हुँदैन दाइ होइन। हिजोको दिनमा जसलाई पनि दुःख परेको हुन्छ त्यो दुःख सम्झिन थाल्यो भने हामी जिन्दगीमा कहिले पनि अगाडि बढ्न सक्दैनौँ, हाम्रो जिन्दगी जिउनुको सार्थकता पनि हुँदैन होइन। अब भाउजूले जिस्केर भन्नुभएको रहेछ या त काम गर्न जानुभएको रहेछ उता साइडमा होइन। अब तपाईँले यो कुरा त बुझ्नुभयो नि अहिले आएर त होइन?
मैले
अब उसले जिस्केर भन्यो कि अब खै अब के भन्यो, अब उनीहरूले त्यसै भन्थे, अब हामी बुढाबुढी हौँ भनेर काम गरेको थियो, उसको भने पनि होइन।
त्यही अब शङ्काले लङ्का जलाउँछ भन्ने कुराको यही हो होइन। खास उहाँहरूले जिस्केर भन्नुभयो, भाउजूले त्यसो भन्नुभएको रहेछ होइन।
त्यसरी अब जिस्केर भन्नु नि अब ठुलो यो भयो पनि होइन। अब अर्काको
अहिले त अब तपाईँ क्लियर हुनुभयो नि, यो गलत रहेछ, मैले सोचेको कुरा त गलत रहेछ, अब चाहिँ हामीहरू मिलेर बस्नुपर्छ भन्ने चाहिँ क्लियर हुनुभयो।
हजुर अब
अब जस मिलेर बस्नुहुन्छ। हिजोको जस्तो झगडा गर्नुभएको थियो नि पहिला, जो भाउजू हराउनुभन्दा अगाडि चाहिँ, भाउजू घरबाट निस्कनुभन्दा अगाडि झगडा गरिरहनु भएको थियो होइन। आजभोलि चाहिँ झगडा गर्नु भएको छैन नि, मिलेर बस्नुहुन्छ नि अब त होइन?
छैन, अब झगडा गरेको छैन।
त्यही त, झगडा गरेर केही पनि फाइदा छैन भाउजू होइन। म तपाईँलाई पनि त्यही बिन्ती गर्छु कि अबका भोलिका दिनमा चाहिँ झगडा कति पनि नगर्नुहोस् तपाईँहरू होइन। कहिलेकाहीँ भेट्न आउँदाखेरि दाइ भाउजू मिलेको हाँसी खुसीको त्यही देख्न पाऊँ हामीले पनि होइन। दाइ भाउजूको यति धेरै कुरा सुन्नुभयो, तपाईँलाई के भन्न मन लाग्छ कि छैन? भाउजूले जे होस् आफूले भोगेका कुराहरू यस्तो यस्तो थियो सबै क्लियर गर्नुभयो हामीसँग होइन। के भन्न मन लाग्छ तपाईँलाई?
मैले अब के भन्नु र खै।
जे होस् अब
होइन, अब जस्तो अब यसले दुइटा बच्चा छोडेर आए भनेर अब त्यसरी भाइरल गर्नुभएको छ। अब मलाई त साँच्ची मलाई त यति दुःख लागेको छ भाइ, यति दुःख लागेको छ मलाई मात्रै थाहा छ।
होइन भाउजू, तपाईँ रोएर केही पनि हुँदैन भाउजू होइन। अब रोएर आँखाको आँसु सकाएर आँखा रातो बनाएर होइन, हामी दुखी भएर त्यो कुराहरू सम्झेर केही पनि फाइदा हुँदैन। हामी आफ्नो लागि गर्नुपर्छ, भोलिको लागि भविष्य सोच्नुपर्छ। खास हामीले हिजो त बितिसक्यो, हिजोको दिन फर्केर कहिले पनि आउँदैन भाउजू होइन। अब हामीले भविष्यमा कसरी राम्रो गर्ने, भविष्यमा हामी हाँसी खुसी कसरी अगाडि बढ्ने भन्ने हो। जसरी तपाईँले अहिले आँखामा टिलपिल टिलपिल आँसु झारिरहनु भएको छ, त्यो आँसुको मूल्य हामीले भोलिका दिनमा कसरी चुकाउने भनेर सोच्ने हो होइन। त्यो आँसु चाहिँ दुःखको आँसु नझरोस्, खुसीको आँसु सधैँ झरोस्, त्यही सोचेर हामी अगाडि बढ्नुपर्छ होइन। तपाईँ जसरी रोइरहनु भएको छ ती पलहरू सम्झेर पक्कै पनि ती सबै झुटा भइदिउन्, त्यही कामना गरेका थियौँ हामीले, पक्कै पनि आज त्यो झुटो भइदियो होइन। अब भोलिका दिनमा तपाईँ बाहिर जाँदाखेरि पनि श्रीमानको सल्लाह अनुसार हिँड्नुहोला। तपाईँहरू काम गर्दा पनि दुईजनाले राम्रोसँग सल्लाह गरेर के गर्ने कसो गर्ने होइन, कसरी अगाडि बढ्दा चाहिँ हामी माथि उठ्छौँ, मेरो छोराको भविष्य चाहिँ कसरी के के सल्लाह गरेर मेरो त्यो सानो छोरा होइन, अस्ति कुरा गर्दाखेरि बाबु मम्मी आउँदा राम्रो कि नआउँदा भन्दाखेरि आँखाभरि आँसु झारेर के भन्नै सकेनन्, उनी बोल्नै सकेनन् होइन। त्यति बेला म आफै स्तब्ध भएको थिएँ भाउजू होइन। अब तपाईँहरू हाँसी खुसी अगाडि बढ्नुपर्छ, त्यो छोरोको भविष्य बनाउनुपर्छ। तपाईँहरूले कति पनि झगडा नगर्नु होला। हिजोको दिनमा अब दाइले जे जस्तो भन्नुभयो, अब तपाईँले पनि दाइलाई केही गाली गलौज गर्नुभयो, दाइले पनि गाली गलौज गर्नुभयो होइन। त्यो श्रीमान श्रीमतीको झगडा भनेको परालको आगो नै हो होइन। परालको आगो भनेको एकैछिन बल्यो भनेपछि एकछिनपछि आफै निभिहाल्छ होइन, छिट्टो सकिन्छ। एकैछिनपछि माया लाग्न थाल्छ। एकैछिन अगाडि झगडा गरेका श्रीमान श्रीमती त्यसपछि मेरो श्रीमती भन्नु परिहाल्छ होइन। भोलि पर्सि छोराले साथ नदेला देला या नदेला, मर्दा पर्दा काम लाग्ने भनेको श्रीमान श्रीमती नै हो, हो कि होइन दाइ भन्नु त? तपाईँहरू दुःख पर्दा श्रीमतीलाई सेयर गरिहाल्नुहुन्छ नि, मलाई यस्तो भएको छ अनि के गर्दा हुन्छ भन त भनेर सोधिहाल्नुहुन्छ होइन। भाउजूलाई दुःख पर्दा पनि ल के गर्ने श्रीमानजी भन्नुहोस् त, हामी कसरी अगाडि बढ्ने भनेर सल्लाह गरिहाल्नुहुन्छ होइन। श्रीमान श्रीमती झगडा गरेर कहिले पनि अगाडि बढ्न सकिँदैन, हाम्रो घर कहिले पनि राम्रो हुँदैन। तपाईँहरू कहिले पनि झगडा नगर्नु होला। त्यही विनम्र अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई। भाउजू अन्तिममा छु, अन्तिममा मैले सोध्न भुलाएका तपाईँलाई भाइ आएपछि चाहिँ यो कुरा चाहिँ भन्थ्यो होला भन्ने कुराहरू सोच्नु भएको थियो भनेपछि भन्नुहोस् न हामीलाई।
सोचेको थिएँ मैले, यही सोचेर नि मैले हिजो पनि तपाईँहरू आउने कुरा भयो, आउनु भएन, अस्ति पनि आउने कुरा भयो, आउनु भएन होइन। अनि आउनु भएन, मैले पनि भनेँ मेरो पनि कुरा सुन्नुपर्छ, मेरो मात्रै गल्ती देखाएर हुँदैन। मलाई त अहिले म बाँचुन्जेल मलाई यो दुःख भयो, किनभनेदेखि मैले नगरेको गल्ती देखायो। अब मान्छेहरूको कुरा सुनेर अब जस्तो जे भए पनि अब कमसेकम मलाई मात्रै नै भनेको मात्रै भए नि हुन्थ्यो। अर्काको घरमा गएर अर्काको परिवारको बेइज्जत भयो कि भएन। अब उनीहरूको आफ्नो परिवार उसको बुढीले पनि भनिरहेको रहेछ, अब आउँछ जान्छ, मलाई पैसा दिन्छ, मेरो बुढो यस्तो ठाउँमा छ भनेर उनीहरूको बुढाबुढीको कन्ट्याक्ट रहेछ। त्यो दाइले पनि मलाई फोन त नगरेको रहेनछ। मलाई उसको बुढीले भन्थ्यो अरे त्यसको बुढी यसरी हराएको छ, त्यसको बुढो आएर मलाई दिनै टर्चर गरेको छ, हेरी मलाई बेइज्जत भइसक्यो, तिमी कहाँ छौ आऊ अनि त्यसलाई खोज्नु पर्यो भनेर भनेको रहेछ। भन्दाखेरिमा बिहानै मैले चाहिँ पछि अनि यस्तो भइसकेपछि म बच्चासँग बोल्छु भनेर मैले उ गर्दाखेरि मेरो सिम चलेन, नचल्दाखेरि मलाई थाहा भएन, अब मेरो ब्लक भइसकेको रहेछ होइन, ब्लक गरिदिनु भएछ उसले, मेरो सिमै ब्लक गरिदिनु भएछ। अनि पछि गएर मैले घरबाट दिदीकोमा फोन गरेर त्यो दाइलाई, दाइ तपाईँ कहाँ हो, यस्तो यस्तो भएछ, तपाईँ आउनुहोस् भन्दाखेरि म पनि आउँदैछु, मेरो बुढीले पनि मलाई यस्तो यस्तो भन्दैछ, तिमीले किन यस्तो गर्यौ, तिमी जहाँ भए पनि जे भए पनि हेरी बुढोलाई भन्नु पर्थ्यो भन्नु। मैले बुढोलाई भनेको पनि हो, यस्तो ठाउँमा बसेको छु म भन्दाखेरि ठ्याक मैले भने दाइ आउनुभएछ, दाइ आउनुभएछ, के भन्नु भने तिमी कहाँ छौ, मैले भने तपाईँ अगाडि त के तपाईँ अगाडि जानुहोस् म आउँछु दाइ भनेर भने। अनि दाइले के भन्नु भने होइन मेरो बुढीले त सँगै लिएर आइज भनेको छ, मलाई पनि बुढीले नराम्रो सोचिरहेको छ, बुढीले मलाई जहाँ भए पनि बरु बाटोमा भेटेस् भने सँगै लिएर आइज, दुईजना बसेर कुरा गर्नुपर्छ भनेको छ भनेपछि मैले त त्यही भन्यो नि, त्यही गर्यो। अब हो रहेछ यस्तो भनेको रहेछ, बरु दुवैजना मैले भने दाइ तपाईँ यहीँ आउनुहोस्, तपाईँ यहीँ आउनुहोस्, दुवैजना सँगै निस्कौँ हामी भनेर भनेको थिएँ कि। सँगै निस्क्यौँ भन्दा त्यो दाइ भर्खर आएर ढोकामा उभिएको मात्रै थियो, म चाहिँ चप्पल लाउँछु ल दाइ गइहाल्ने है भनेर भने। अनि घरपट्टि दिदीले भन्नुभयो ल छिटो छिटो जाऊ, तिमीलाई यस्तो भएको छ, छिटो छिटो जाऊ राम्रोसँग उगाएर भन्नुभयो। म निस्किन मात्रै लागेको थिएँ, तपाईँहरू पुग्नुभयो, तर अहिले भाग्न लागेछ यिनीहरू पनि भन्नुभयो दाइले। भाग्ने भए त भाइ कहाँ पुग्थ्यो होला, सायद अब त्यस्तो मिडियामा गइसकेपछि बिखै खान्थ्यो होला, मैले मर्थेँ पनि होला, तर मेरो गल्ती थिएन, म किन भाग्थ्यो र?
अनि विष खाएको कुरा निकाल्नुभयो तपाईँले, ठ्याक्क सम्झना आयो होइन? तपाईँले पहिले पनि विष खान लाग्नु थाल्नु भएको थियो अरे दाइले, अस्ति नै कुरा खोल्नु भएको थियो होइन?
होइन, मलाई दाइले जतिखेर पनि त्यो दाइमाथि शङ्का गर्छ, किनभनेदेखि पहिला सुरु काम गर्दा त्यो दाइले उहाँलाई लगेको हो, उहाँलाई लानुभयो, उनीहरू दुईजना काम गऱ्यो, उनले नभएको बेला मलाई पठाउँथ्यो, म जान्थ्यो।
दाइले किन शङ्का गर्नुभएको छ?
अरे शङ्का गर्ने अब
एक दिन घरमा आउँदैन भन्दाखेरि दाइ आएको दिन एक दिन चाहिँ घरबाट को निस्कियो भन्ने कुराहरू पनि के के खोल्नु भएको थियो दाइले होइन? खास के हो त्यो दिन के भएको थियो र?
दाइले यस्तो त्यो दिन यस्तो भयो, दाइले फोन मैले नै फोन गरेँ, म दाइ नआइकन भात कहिल्यै खाँदैन, म एक्लै भात कहिल्यै खाँदैन, अहिले पनि सोध्नु दाइ नआएसँग बरु आउँदिनँ भन्यो भने म खान्छु।
हो दाइ?
हेरी
मैले चाहिँ फोन गरेको थिएँ, ल ल मेरो काम आज राति 9 बजे म आउँदिनँ, गाडी साडी पाउँदिनँ, म आउँदिनँ, भातसात खाएर सुत है भनेर फोन गरेँ मैले होइन। उसले चाहिँ फोन गरेको थिएन मलाई, मैले नै गरेँ। अनिखेरि ल राति म 10:30 बजे आएँ ट्याक्सीमा। अनि अब हामी चारजना ट्याक्सीमा आयौँ। अनिखेरि उसलाई म अरू अरू बेला पनि हरेक दिन टोइलेट लान्थेँ, 1 बजे 2 बजे 12 बजे पनि टोइलेट लान्थेँ। अनि मलाई चाहिँ अब त्यो दिन उसले के गर्यो भने अनिखेरि म छिर्ने बित्तिकै मलाई टोइलेट आज जाउँ न भने होइन। अनिखेरि यहाँ माथिबाट लाइट देखाइदिन्छु जाउँ न भनेर मानेन। अनि सेकेन्ड स्टेपमा झरेँ म, यहाँबाट पनि देखाइदिन्छु भनेर जाउँ न भनेर मानिनँ। अनि मलाई त्यहाँ हाम्रो टोइलेट चाहिँ खाल्टोमा थियो, मान्छे हिँडेको ओरेको पनि देखिँदैन थियो। अनि म टोइलेटकै छेउमा बसेँ र पनि मेरो मन मानेन, फुच्चालाई सुताइराखेको थिएँ। अनिखेरि न निन्द्रामा झस्केर कालिएर पो उठ्छ कि भनेर एक स्टेप सरेर बसेँ। अनि म यसो कोठा अगाडिमा फर्केर हेरिरहेको थिएँ, मान्छे भागेको देखेँ मैले। अनि म देखेँ। अनि त्यति बेला हामीले कुखुरा पनि पालेको थियौँ, कुखुराको कार्टुन पनि बाहिर बाहिर छ। अनि त्यहाँ हेरेर आउँदा हो त्यस्तो भयो। अनि मैले उसलाई भनेको हो। अनि।
होइन, त्यही त जतिखेर पनि शङ्का गर्नुहुन्थ्यो क्या, जतिखेर पनि शङ्का गर्नुहुन्थ्यो। अनि त्यतिखेर चाहिँ के भयो भने फोन गर्नुभयो, अनि म उहाँ नआइकन भात नखाने कहिले पनि, दुईजना त छ, दुईजना मात्रै के खानु भनेर होइन, म एक्लै कहिल्यै खाँदैन थिएँ। अनि मैले अनि तपाईँ आउनु भने, अनि उहाँले भन्नुभयो म आउँदिनँ, तिमी भातसात खाएर सुत भन्नुभयो। अनि मलाई त्यतिखेर यो आउँ परेको थियो कि, आउँ परेको थियो। अनि म नानी लिएर सुतेँ, नानी सानै थियो त्यतिखेर, सुत्यो। आफै विचार गर्नु नि त, ए भाइ मैले यदि घरमा मान्छे राखेको भए म ढोका खोल्थेँ होला र होइन? त्यो बच्चा त्यो कुखुराले चाहिँ के गर्थ्यो भने अन्डा पारेको थियो कि, अन्डा पारेको थियो। अनि त्यो कुखुरालाई साह्रै गर्मी भएको, दुइटा ढोकालाई साह्रै गर्मी हुन्छ, झ्याल पनि थिएन त्यो घरमा। अनि ह्याप्याक ह्याप्याक गरेको थियो। अनि मैले कार्टुन बाहिर सारिदिएको थिएँ। अनि म चाहिँ अब डर लाग्यो, अब बच्चा लिएर जाउँ, बच्चा धेरै सानो छ, मलाई आउँ परिरहेको थियो। अनि म त्यत्तिकै ढल्केर बसेको थिएँ।
10 बजे नै होइन भाइ, 11 बजे, 11:15 बजे दाइ आउनुभयो। दाइले मलाई फोन, पछि मैले फेरि फोन गर्दाखेरि दाइको मोबाइल स्विच अफ रहेछ होइन, स्विच अफ रहेछ, फोन लागेन। फोन नलागेपछि होस् भनेर अनि म बसी नै रहेको थिएँ, म सुतेको पनि थिएन, मलाई एकदम पेट दुखिरहेको थियो, बसिरहेको थिएँ। दाइले ढोका ढकढाउनु भयो, मैले खोलेँ। अनि मैले यस्तै गरेर सोधेँ भने को हो भनेर सोधेँ, रातिको बिचमा होइन, डर पनि लाग्छ। अनि मैले को भन्दाखेरि म कमला म भन्नुभयो, आउनुभयो, आएर भित्र बस्नुभयो, खाटमा बस्नुभयो, त्यही झोला बोकेको थियो, झोला खाटमा राख्नुभयो, भात पस्की भन्नुभयो। अनि पहिला भात चाहिँ नखाऊ बुढो, मलाई टोइलेट आइरहेछ, मलाई टोइलेट लग्नु भन्यो। ल हिँड नि त हिँड भनेर टर्च बोकेर जानुभयो। गर्नुभएपछि म टोइलेटभित्र पसेपछि मलाई त्यो टोइलेटमा असाध्यै डर लाग्छ कि, अनि मैले अलि तल आउनु न भनेर भने, अनि मान्नु भएन। नमानेपछि अनि मैले त्यस्तो गल्ती गरे पनि थिएन। पछि अनि ए हाम्रो घरबाट मान्छे भाग्यो भनेर भने, अनि मैले भने हाम्रै घरबाट निस्क्यो कि क्या हो भनेको, होइन आँगनबाट भाग्यो भन्नुभयो। त्यतिखेर पनि त्यसो भन्नुभयो। म पनि हतार हतार टोइलेट बसेको मान्छे सँगसँगै आएँ कुदेर, सँगसँगै आउँदाखेरि अब त्यो दाइ घरभित्र पस्यो भन्नुभयो। त्यो कुरा भोलिपल्ट पनि भएको थियो। अनि त्यो दिदीलाई नै सुनाएको, उसकै बुढीलाई सुनाएको, दिदी हाम्रो घरमा त्यसरी मान्छे भाग्यो अनि होइन हौ कालेको बाउ चोर आयो क्या भन्दा, होइन यसरी आँगनबाट भागेको देख्यो मैले, सेतो सर्ट लगाएको मान्छे भने। अनि सूचनाको बाबा भन्ने हुनुहुन्छ, त्यतिखेर त म निस्केको थिएँ टोइलेट, म भित्र पस्दै थिएँ कालेको बा भने, होइन होइन भन्नुभयो। अनि त्यही दाइ आएर भन्नुभयो, उसकै बुढीले पनि भनेको थियो, दाइ त त्यो दिनमा त तास खेलेर आएदेखि नै सुतिरहेको छ भनेर त्यतिखेर त्यो दिदीले पनि भनेको। तर यिनीहरूले एकौरो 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 ढिपी गर्ने। अनि मैले भने त्यस्तो नभन, त्यस्तो नगर, हेरी आखिरी ढोकैबाट निस्केको रहेछ र देखेको रहेथ्यो भने तिमीले मलाई जे नि गर्न सक्थ्यौ, आँगनबाट भागेको मान्छे
ठिक छ, हिजोको दिनमा जे जस्तो भए पनि अब त्यति बेलाको शङ्का गरेर अहिले झगडा गरेर अहिले डिस्कस गरेर फाइदा पनि हुँदैन होइन। अब हिजोको दिनमा जे जस्तो हिजोको दिनमा होइन भाउजू, अब एकदम हजुरले महसुस के अरे भोगिरहनु भएको छ कि तपाईँको मन कति रुवा छ, तपाईँले अघि आँसु पनि झार्नुभयो, आफै रुनु पनि भयो, त तपाईँको पीडा म महसुस गर्छु भाउजू होइन।
होइन। डिस्कस गरेर भन्दा नि मेरो मन साह्रै रोएको छ भाइ, साह्रै मलाई यत्रो बेइज्जत भयो। अब जस्तो अब मलाई
तर पनि अब हिजोको दिनलाई सम्झेर अहिले दुखी भएर हामी केही पनि फाइदा हुँदैन होइन। अब भोलिका दिनमा कसरी राम्रो हुने भन्ने सोच्ने हो, अघि पनि मैले भनेँ होइन। अब भोलिका दिनमा तपाईँहरू झगडा नगरेर अब वास्तवमा भन्नु भनेपछि भोलिका दिनमा एउटा उदाहरणीय जोडी भनेर अन्तर्वार्ता लिन पाउँदै कामना गर्छु दाइ म त होइन। अब भोलिका दिनमा तपाईँहरू कति पनि झगडा नगर्नु होला, तपाईँले पनि भाउजूलाई शङ्का नगर्नु होला दाइ होइन। अब जे हुनु भइहाल्यो हिजोको दिनमा होइन, भाउजूले नराम्रो गर्नुभएको रहेनछ अघि भन्नु सबै भन्नुभयो होइन, तपाईँलाई पनि अलिकति विश्वास लाग्यो होला होइन। अब भोलिका दिनमा झगडा त गर्नुहुन्न नि, यति बाचा गर्नुहोस् अब हामीसँग, अब भोलिका दिनमा झगडा गर्दैनौँ हामीले, मिलेर अगाडि बढ्छौँ भनेर तपाईँहरूले बाचा चाहिँ गर्नुपर्छ हामीसँग, गर्नुहुन्छ नि यति बाचा त? अब
गर्छु म।
भाउजू अब मिलेर अगाडि बढ्छौँ, झगडा गर्दैनौँ भनेर हामीसँग बाचा गर्नुहुन्छ है गर्नुहुन्न? हजुरले दाइले त गर्छु भन्नुभयो होइन।
अब दाइले त गर्छु भन्नुहुन्छ, चौकीमा गएर नि डिभोर्स दिन्छु म यसलाई भन्नुभयो। चौकीका मान्छेले माइतीमा मलाई खोज्यो होइन। अब मैले पनि उहाँले चाहनुहुन्छ भने म पनि दिन्छु मैले भनेको, मैले भने तर अहिले लास्टमा के भयो कस्तो भयो, अब डिभोर्स दिन चाहनु भएन, उनीहरूको घरबाट सधैँभरि टर्चर आइरहेछ, तैँले त्यसरी हिँडेको मान्छेलाई पैसा सैसा लिएर हेरी गर हतपत उठाउन मान्नुहुन्न, मलाई जबरजस्तीले उठाउन मान्नुहुन्छ। मेरो सानो दिदी आमाजु दिदी हुनुहुन्छ, उहाँले चाहिँ मलाई राम्रोसँग कुरा गर्नुभयो, यसले तिम्रो बेइज्जत गर्यो, सुझो नबुझोसँग यसरी गर्यो, केही सोचेन, अर्काको कुरा सुन्यो कि के गर्यो, यसले यस्तो गर्यो भनेर दिदीले कुरा गर्नुहुन्थ्यो। नत्र मलाई उनीहरूको दिदी बहिनीले सबैजनाले नराम्रो नै भन्छ, फोन गर्दा पनि होइन, रन्डी राँडी नै भन्छ, भालु नै भन्छ उनीहरूले पनि मलाई। त्यस्तो अब सुन गहना लिएर हिँडेको मान्छे, त्यत्रो 4,20,000 खाएर हिँडेको मान्छे, त्यो पैसा असुलेर तैँले डिभोर्स गरिदियो भनेर उनीहरूको घरको मान्छेले भनिरहेको छ।
के भएन भाउजू, अब अरूले के भन्छ भन्दा पनि आफू चाहिँ कसरी अगाडि बढ्ने भन्ने सोच्नुपर्छ मान्छेले होइन। अब अरूले जेसुकै भनुन्, अरूका कुराहरू नसुन्नुहोस् तपाईँहरू होइन। दाइले भनिसक्नुभयो अब चाहिँ झगडा गर्दिनँ, म शङ्का गर्दिनँ भनेर भनिसक्नु भएको छ होइन। तपाईँहरू अब अगाडि बढ्दाखेरि अब मिलेरै अगाडि बढ्नुपर्छ। तपाईँहरूले हामीसँग आज यति चाहिँ बाचा गर्नुपर्छ, आफ्ना भाइ जस्तो सम्झेर तपाईँले यति बाचा चाहिँ गरिदिनुपर्छ भाउजू, गर्नुहुन्छ नि है?
अब बाचा त भाइ बाचा नगर्ने भए अब मसँग उहाँले डिभोर्स मागेको मान्छे मैले म उहाँसँगै बस्छु जान्छु पनि भन्दैन थियो होला। अब त्यसरी चौकीमा मलाई अब के गर्नुहुन्छ, उहाँले त डिभोर्स माग्नुभयो, तपाईँ लग्यो भने जानुहुन्छ भनेर भन्दाखेरि लग्यो भने जान्छु, डिभोर्स गऱ्यो भने अब के गर्नु त, अब गर्नै पर्छ बाध्यताले नै भनेर मैले त्यस्तै कुरा गरेपछि अनि अब उहाँहरूले पनि अब मिलाउनु कोसिस गर्नुभयो, मिल्यो आयो होइन। अब जस्तो जे भए पनि अब दुई परिवारको घरमा यस्तो बेइज्जत भयो, त्यो दाइको पनि अब सायद अब नाक राखेर हिँड्ने ठाउँ पनि छैन, बिना कसुरमा यसरी दोष लाग्यो, दुनियाँ दिवाना फोटो छाप्यो, दुनियाँले हेरे, अब यहाँदेखि होइन बाहिरसँग पनि मान्छेले हेरिरहेका छन् होइन, हेरी अझै पनि हेर्दै पनि होलान् सबैजना मान्छेले, कोहीले के भन्यो होला, कोहीले के भन्यो होला। मलाई त बाहिर निस्किने नाक पनि छैन भाइ, यहाँबाट म अहिलेसँग तल झरेको पनि छैन, गेटमा झरेको पनि छैन। म यत्तिकै यहाँ बस्दा बस्दै मैले दबाई छुटेको भएर बिरामी नै भइसकेँ म। हिजो चाहिँ मैले दबाई लिएर, अस्ति दबाई लिएर आएँ, हिजो एक फेरि खायो।
के अरे अब यस्तो यस्तो भएको छ भाइ, अब के गर्ने हो।
ठिक छ, केही भएन। अब तपाईँ अब अरूले, मैले अघि पनि भने, अरूले के सोच्छन् के गर्छन् भनेर अगाडि नबढ्नुहोस् होइन। तपाईँहरू आफू चाहिँ कसरी राम्रो हुन्छु भनेर अगाडि बढ्नु होला, त्यही कामना गर्छु। भोलिका दिनमा पक्कै पनि तपाईँहरू मिलेर अगाडि बढ्नुहुनेछ। मैले अघि पनि भने, अब उदाहरणीय जोडी बन्नुपर्छ तपाईँ भनेर पक्कै पनि आफ्ना कुराहरू राखिदिनु भयो, त्यसको लागि विशेष विशेष धन्यवाद भन्छु दाई भाउजू दुवैजनालाई। भोलिका दिनमा राम्रो होस्, त्यो छोराको भविष्य एकदम उत्कृष्ट बनोस्, उज्जवल बनोस्, त्यही कामना गर्छु दाई। यहाँहरूलाई धेरै धन्यवाद।